दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 902 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यो सँगै नेपालमा कुल संक्रमित हुनेको संख्या 48,138 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 2,287 जना रहेको छ। यो एकै दिन निको भएर जानेको संख्या अहिलेसम्मकै उच्च हो। यो एकदमै सकारात्मक समाचार हामीले तपाईँलाई प्रसारण गरिरहेका छौँ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 32,964 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 7,88,174 परीक्षणहरू गरिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा जम्मा 10,611 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 5,310 जना रहेको छ। त्यसैगरी सक्रिय संक्रमितको संख्या 14,868 जना रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। त्यस्तै रुसी भ्याक्सिन स्पुतनिक 5औंको पहिलो सेटको सार्वजनिक वितरण सुरु भइसकेको रुसी सञ्चार माध्यमले जनाएका छन्। 11 अगस्तमा रुसले यस भ्याक्सिनलाई दर्ता गरेको थियो। मस्को स्थित Gamaleya Research Institute of Epidemiology and माइक्रोबायोलोजीले विकास गरेको यस भ्याक्सिनको आवश्यक गुणस्तर जाँच भइसकेको र सर्वसाधारण माझ वितरणको चरणमा रहेको मन्त्रालयले जारी गरेको छोटो विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार रुसभर वितरणका लागि भ्याक्सिनका अन्य सेटहरू पनि तयारी अवस्थामा रहेका छन्। पहिलो र दोस्रो चरणको परीक्षण पास गरेको यस भ्याक्सिनलाई तेस्रो चरणमा परीक्षण हुन अगावै रुसले स्वीकृति दिएको हो। रुस सरकारले तेस्रो चरणको परीक्षण र सर्वसाधारणमा भ्याक्सिन लगाउने काम एकसाथ अघि बढ्ने घोषणा यसअघि नै गरेको थियो। पहिलो प्राथमिकतामा स्वास्थ्यकर्मी र शिक्षकहरू रहेको बताइएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार अब तेस्रो चरणको परीक्षणसँगै रुसका विभिन्न क्षेत्रमा भ्याक्सिन वितरण हुनेछ। तेस्रो चरणमा 40,000 जनामा भ्याक्सिन परीक्षण गर्ने रुसले योजना बनाएको छ। यो सँगै रुसले यसअघि नै UAE, Saudi Arabia, Indonesia, Philippines, Mexico, Brazil, Bharat सहितका कम्तीमा 20 देशले परीक्षणका लागि इच्छा देखाएको जनाएको थियो। भ्याक्सिन लगाइसकेका रुसका रक्षा मन्त्री सर्जेन शोइगुले आफूले कुनै साइड इफेक्ट महसुस नगरेको प्रतिक्रिया दिएका थिए। त्यस्तै कोरोना जोखिम लामो समय रहने देखिएपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा चरणबद्ध रूपमा सञ्चालन गर्ने लगायतका विकल्पसहितको प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। सातैवटी प्रदेशका सरोकार पक्षसँग छलफल गरी सुझावसहितको प्रतिवेदन सचिवालयले बोर्डमा बुझाएको खबर नयाँ पत्रिका दैनिकमा छापिएको छ। बोर्डका एक अधिकारीका अनुसार प्रतिवेदनमा चरणबद्ध रूपमा परीक्षा सञ्चालनलाई पहिलो प्राथमिकता दिएको छ। त्यसबाहेक ओपन बुक पद्धति अपनाउने, त्यसमा पनि कक्षा 11 को नतिजालाई केही आधार मान्ने गरी परीक्षा लिने र अनलाइनबाट प्रश्न पठाएर विद्यालयले परीक्षा लिने विकल्प प्रतिवेदनमा सुझाइएको छ। अझै ढिला गर्दा हिमाली भेगमा हिउँमा परीक्षा सञ्चालन गर्न कठिन हुने र शैक्षिक सत्र समेत जोखिममा पर्ने भएकाले छिटो गर्नुपर्ने सुझाव प्रतिवेदनमा छ। केही सरकारवालाले अवस्था सामान्य भएपछि परम्परागत रूपमै परीक्षा सञ्चालन गर्न समेत सुझाव दिएको पनि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। तर अवस्था कहिले सामान्य हुन्छ भन्ने यकिन नभएका कारण प्रतिवेदनले अन्य विकल्पलाई प्राथमिकता दिएको हो। बोर्ड बैठकले कुन विकल्पलाई प्राथमिकता दिने भन्ने तय गरेर शिक्षा मन्त्रालयमा प्रतिवेदन बुझाउँछौँ। पौडेलले भने हाम्रो प्रस्ताव गर्ने हो, सरकारले गर्ने निर्णय अनुसार परीक्षा व्यवस्थापन गर्न तयार छौँ। कोरोना जोखिम कम रहेका जिल्लाबाट सुरु गर्दै धेरै विद्यार्थी भएका विद्यालयसम्म पुग्ने गरी परीक्षा सञ्चालन गर्ने प्रस्तावलाई बोर्डले सचिवालयबाट प्राथमिकता दिएको छ। विद्यालय तहको अन्तिम परीक्षा भएको र त्यसले विश्वभर मान्यता पाउनुपर्ने भएकाले कक्षा 12 को परीक्षालाई विश्वसनीय बनाउनु पर्ने दायित्व बोर्डको छ। त्यस्तै कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि निषेधाज्ञाको समय बढ्दै जाँदा सरकारले यसको मोडालिटी परिवर्तन गर्ने भएको छ। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि लागू भएको निषेधाज्ञाको समय बुधबार राति 12 बजेबाट सकिँदैछ। निषेधाज्ञा थप गर्ने वा खुकुलो पार्ने विषयमा मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ र सुरक्षा निकायका प्रमुखबीच छलफल भएको छ। मंगलबारको बैठकमा विभिन्न विकल्पमाथि छलफल भएको एक सुरक्षा अधिकारीले जानकारी दिएका छन्। बैठकमा सहभागी ती सुरक्षा अधिकारीका अनुसार उपत्यकामा निजी सवारी साधन जोर बेजोर प्रणालीका आधारमा सञ्चालन गर्ने, निजी कार्यालय, उद्योग एवं कल कारखाना स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्ने गरी निषेधाज्ञाको मोडालिटी परिवर्तन हुन लागेको हो। उपत्यकामा 3 सातासम्म निषेधाज्ञा हुँदा समेत संक्रमण नियन्त्रण होइन, कम समेत हुन नसक्दा यसको समय बढाउनु पर्ने राय सिडिओले सार्वजनिक गर्दै आएका थिए। सिडिओले यस्तो बताए पनि निषेधाज्ञा विरुद्ध सामाजिक आक्रोश बढ्दै जाँदा यसको मोडालिटी परिवर्तन हुन लागेको हो। सोमबार मात्र गृह मन्त्रालयले सुरक्षा मापदण्ड अपनाएर निषेधाज्ञालाई खुकुलो पार्नुपर्ने सुझाव दिएको थियो। नयाँ मोडालिटीका विषयमा मंगलबार तिनै जिल्लाका सिडिओ र सुरक्षा निकायका प्रमुखबीच छलफल भएको हो। संक्रमणको ग्राफ बढ्दै जाँदा मन्त्रालय र सुरक्षा निकायले निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने धारणा राखेका भए पनि यसको मोडालिटी परिवर्तन हुन लागेको ती अधिकारीको भनाइ छ। सिडिओसँगको छलफलमा यी मोडलको निषेधाज्ञा थप एक साता गर्ने विषयमा समेत छलफल भएको थियो। आम सर्वसाधारण र नागरिकको आवत जावतलाई सम्बोधन गर्ने गरी बुधबार रातिबाट लागू हुने गरी नयाँ मोडलमा निषेधाज्ञा हुन लागेको हो। मंगलबारको बैठकमा भएको छलफलको निर्णय आज हुँदैछ। छलफलको निष्कर्षपछि काठमाडौँ, भक्तपुर र ललितपुरका सिडिओले सूचना सार्वजनिक गर्नेछन्। यसअघि 3 जिल्लाका सिडिओले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 र संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गर्दै दोस्रो पटकसम्म निषेधाज्ञा थप गरेका थिए। भदौ 3 गतेबाट 10 गतेसम्म पहिलो चरण, 10 गतेबाट 17 गतेसम्म दोस्रो र 17 गते राति 12 बजेदेखि 24 गतेसम्म गरेको 3 पटक थप भएको निषेधाज्ञाको अवधि चौथो पटक मोडालिटी परिवर्तन सहित थप हुन लागेको बुझिएको छ। त्यस्तै भारतीय सेनाले वास्तविक नियन्त्रण रेखा चिनिया सेनाले गोलीबारी गरेको पुष्टि गर्दै चिनिया सेनाले खुल्ला रूपमा सम्झौताको उल्लङ्घन गरिरहेको र आक्रामक व्यवहार गरिरहेको आरोप लगाएका छन्। सेनाले आफ्नो एक बयानमा भनेको छ, 7 सेप्टेम्बर सोमबार चिनिया सेना PLA का सैनिक LAC मा भारतको एक पोजिसनतर्फ बढ्ने कोसिस गरिरहेका थिए, तर जब हाम्रो सैनिकले उनीहरूलाई भगाए तब उनीहरूले हावामा थुप्रै राउन्ड फायर गरेर हाम्रो सैनिकलाई डर देखाउने कोसिस गरे। सेनाले उक्त भड्काउ व्यवहार पश्चात पनि भारतीय सैनिकले संयमता अपनाउँदै परिपक्व र जिम्मेवार व्यवहार गरेको बताएका छन्। यता चीनले पनि आफ्नो मुख खोलेको छ। चीनको विदेश मन्त्रालयले वास्तविक नियन्त्रण रेखा LAC मा सोमबार भारतीय सेनाले नै पहिलो गोली चलाएको दावी गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले नियमित प्रेस ब्रिफिङको क्रममा अवैध रूपमा LAC मा भारतीय सैनिकहरूले चेतावनी दिनका लागि गोली चलाएको बताएका छन्। कमान्डर तहका कुराकानी भइरहँदा भारतीय सेनाले गोली चलाएको चिनियाको दावी छ। यसरी भारतले चीनलाई आरोप लगाइरहेको छ भने चीनले पनि भारतलाई आरोप लगाइरहेको छ। यसरी आरोप प्रत्यारोपको क्रम अघि बढिरहेको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। तपाईलाई एउटा अवगत गराउन चाहे, हामी एउटा अभियानमा छौँ। फेरि पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको निर्देशकमा पुनः नियुक्ति गर्नुपर्छ भन्नेहरूले we want Kulman Ghising भनेर लेखिदिनु होला। तपाईँको एउटा कमेन्टले सरकारलाई जनस्तरबाट दबाब पुग्नेछ। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ उपस्थित हुनेछौँ। हामीसँगै जोडिँदै गर्नुहोला। आजको लागि यति नै। हस्त नमस्ते।